Hello and namaste. Welcome to Yeti the Night Watchman. This is another episode of Guess the Player. अनि आजको प्रिपरेसन कस्तो छ? Okay, tell me, tell me, आज चाहिँ कस्तो? हिजो चाहिँ एकदमै मैले बिलिटरेट गरेको थिएँ, एकदम टफ क्वेसन लिएर, होइन? अनि आज चाहिँ प्रिपरेसन कस्तो छ? तर आज चाहिँ अलि इजी नै जस्तो नै लिएर आएको छु है आज चाहिँ है।
हेलो एभ्रिवान गाइज, आज चाहिँ म एकदम फुल्ली प्रिपेयर भएर आएको छु। आज चाहिँ मैले जित्ने लक्ष्यका साथ आएको छु। जसरी नै कुनै हालतमा मैले जित्नै पर्छ भन्ने मेरो विश्वास छ, कन्फिडेन्स छ। Okay, let's start the game, guys. Keep support me. You guys also play with me है। Comment down your guess player. Okay, I'm ready.
Okay, अनि भनेपछि अब रेडी हो त ल गेस the प्लेयरको लागि?
एकदम रेडी।
ओके, ल है त, सुरुबाटै म आज एकदमै इजी छ होइन, अब फेरि।
इजी त हुँदै हुँदैन, त्यो एकदम सोच्न पर्ने हुन्छ।
Okay, this one.
Oh, I Luke A Luke Wood.
Oh, yeah. That's easy, right? ल next.
Easy One. Rose.
के छ?
Rose, Rose sewing. Okay, Rose. I think I got it.
हो।
Rose.
आज एकदमै इजी छ है।
Rose Taylor.
Rose Taylor, yes.
Rose Taylor.
Yes, correct. अब नेक्स्ट।
Come on, guys. Max.
के हुनसक्छ त अर्को?
Max.
यो पनि इजी छ है।
Easy, Maxwell.
ल अब यो चाहिँ
के हो, हिजो गाह्रो भनेर आज सजिलो सजिलो क्वेसन लिएर आएको क्या?
हिजो एकदमै टफ भयो होइन, त्यही भएर आज एकदम इजी, आज जित्न दिउँ न भनेर। ओके, अब यो चाहिँ अलिक यो चाहिँ अलिक सोच्नै पर्छ है।
अरे। ग्लोबिन बोस। कार्बिन बोस त होइन होला। कार्बिन बोस हो र? ए, अगाडिको त कसरी मिल्छ का बिन बोस। बिन बोस त हो, स्योर हो बिन बोस। कार्बिन हो र?
Final answer.
Car रोके। कार्बिन त हुन होला। क्याम्पिङ, ओ camping.
Okay, what's your final answer?
Globin Globin one second, one second. Globin Bose, earth bin Bose त केही हुँदैन नि। नेपाललाई ग्लोबलाई नेपालीले के भन्छ अरे? Okay, let's go with Corbin Bosch.
Yeah, correct. Core, यसको अर्थको कोर देखाएको छ।
तर यो मैले चाहिँ हच्च एकदम हच्च भने भन्न चाहिँ यो होइन, किनकि बिन र बोस भएर मैले कार्बिन बोस चाहिँ हच्च भन्थेँ कि यो अगाडिको चाहिँ मैले बुझेँ होइन, अलिक बुझिनँ।
ओके।
त्यही भएर म कार्बिन बोस भन्ने।
ओके, नेक्स्ट वान।
खोइ यसको नाम के अरे? ट्र्याक्टर, ओ हेरी ट्र्याक्टर।
यो त सुपर इजी भयो। अब यो चाहिँ गाह्रो छ है।
सुपर इजी। मी स्नेक, स्नेक।
त्यो स्नेक होइन है त्यो।
होइन, लिच।
अब त्यो हेर्न पऱ्यो भने एकदम के कस्तो हुन्छ त्यस्तो।
वोम। लिच वोम, यो चाहिँ अलिक टफ जस्तो लाग्छ सुरुको लागि। के भन्छ भने आरा, यो चाहिँ क्वाइरल झगडा उही एरन फिन्च, एरन फिन्च त होइन। I think यो चाहिँ पास गर्नु पर्ला जस्तो लाग्यो मलाई। पास आयो।
पास हो, सिधै पास। यो स मिट पट इल।
पटेल।
समित पटेल।
समित पटेल इल।
Yeah, that's eel.
Okay.
That's eel है।
ओके, समित पटेल।
अब नेक्स्ट वान यो, oh my God, this is super easy.
Easy. Samsung juice, Sanju Samson.
Yeah, it's super easy. अब नेक्स्ट। ओके, यो चाहिँ एकदमै गाह्रो छ होइन, यो त एकदमै सोच्नै बनाउने वाला छ होइन। This is tough, यो चाहिँ एकदमै टफ हो।
मी मी पक मी ह्यान मी ह्यान स्केयर।
Scare sound, speaker sound,
अँ।
sound.
यो चाहिँ पासै हो, पास चाहिँ हुन्छ होला यो चाहिँ। अब एउटा पास भयो ओ my
एकछिन है, गिभ वान मिनट है, one minute. Me hen scare horn sound. इङ्ग्लिसबाट मिल्दैन होइन। मीलाई के भन्छ? महेन, महेन साउन्ड हर्न। ओए ओ ओ ओ ओ महेन सिंह, महेन सिंह, महेन सिंह। बिचको के भने? के डराएको जस्तो नि छ, डराएको, डराएको स्केयर, डराएको महेन डर। ओए महेन्द्र, ओ Mahendra Singh sound Dhoni. Okay, Mahendra Singh Dhoni. Correct.
या my God, म अघि हुन्छ नि त्यो महेन, महेन भन्दा चाहिँ हुन्छ नि, महेन, महेन भन्दा चाहिँ हुन्छ नि, म चाहिँ ल अब भेट्यो भन्ने भयो कि मलाई त। ल।
मैले अब एकदम नेपालीमा नि कन्सन्ट्रेट गर्न थालेँ कि त्यही भएर।
ओके, ल अब नेक्स्ट।
नाइस, नाइस लियन।
के छ अब? यो आज चाहिँ के हो सबै मिल्यो त आजको त।
यसलाई के भन्छ यार? रोप, रोपलाई के भन्छ त्यो गरेको, त्यसले गरेकोलाई के भन्छ? Standing on the rope. Lyon छ है, नाथान लियन फोटोमा तल नाइस छ।
उम्।
Nathan, Nathan plus Lyon. Nice.
के हुनसक्छ त अब यस्तो? यो चाहिँ कस्तो भने क्रिकेट हेरिराख्नु पर्छ, हेर्न पर्छ, यो फलो गरेको एकदम फ्यान हुनुपर्छ कि, एकदम ट्रु फ्यान हुनु पर्यो।
यो चाहिँ अलि यो चाहिँ एकदम दिमाग खानु पर्ने ल्याब।
ओके, यो चाहिँ ठिकै छ।
नाइस ग्यारी, नाइस ग्यारी भन्छ क्या उसले, मार्नस लाबुसानले त्यही जस्तो। नाइस ग्यारी, नाइस ग्यारी। त्यसलाई के भन्छ होला? Nice Gary, nice Gary Christian, Gary, Gary, Gary Christian.
Pass pass pass.
ल लास्टको थाहा भएन। ल नाइस ग्यारी चाहिँ सियो जस्तो लाग्यो ल।
Okay, nice Gary, yeah, you're right. अनि नेथरल्यान्डको त निकनेमै हो नि त ग्यारी त।
अँ, अनि
अनि त्यो चाहिँ क्या केटीले चाहिँ के रोपमा के गरिरहेछ, ब्यालेन्स गरिरहेछ।
Gary balance, okay.
Yeah. Okay, this one. यो पनि यो त एकदम सजिलो छ।
दी यो इजी जस्तो लाग्यो दिप। ल यो चाहिँ नेपाली नै जस्तो लाग्यो प्लेयर है।
अँ।
सन छ दिप लामी, सन्दीप लामी छाने।
Yeah, this is super easy. यो चाहिँ सुपर इजी छ। ल ओके, ल।
इजी सन्दीप Lamichhane.
I think I think I think you nailed it today होइन। अनि आजको चाहिँ यो गेस the प्लेयरमा चाहिँ you won by miles.
आजको हिजोको कम्पेयरमा अलि सजिलो पनि थियो, त्यही पनि मैले जित्ने मौका पाएँ।
के छ अब हाम्रो?
अब हाम्रो राउन्ड टू चाहिँ हाम्रो अर्को वाला गेस the player छ।
अब ल।
आज चाहिँ हामीले एउटा रिभर्स फ्याक्टर युज गरेर आज चाहिँ उसले गेस गर्छ एउटा प्लेयर के अरे दिमागमा, अनि मैले चाहिँ पत्ता लगाउने है।
ल ल।
Okay, let's start for round two.
ल ल, ओके, मैले प्लेयर सोचेँ ल।
Asia.
Yes.
यस एसिया भन्छ अब कसरी एसिया भनेपछि इन्डिया हुन सक्छ। India.
No, quick quick.
Pakistan.
Oh my, this is third question है।
पाकिस्तान।
पाकिस्तान होइन।
भनेपछि मैले अब श्रीलङ्का भनेपछि अब त्यो क्वेसन धेरै भइसक्यो अब श्रीलङ्का, अफगानिस्तान होइन, बङ्गलादेश, अन्त्य एसिया अनि नेपाल। नेपाल पनि हुनसक्छ के भयो होइन। ओके, भनेपछि मैले यिनीहरू तिनजना आउट भने श्रीलङ्का सुपर एटमा गएको थियो, पाकिस्तान होइन भनेपछि। ओके, यो वर्ल्ड कप बङ्गलादेश हुनुहुन्छ यो वर्ल्ड कपमा सुपर एटमा गएको थियो गएको थिएन यो T20 world कपमा त्यो टिम?
गएको थिएन। गएको थिएन। अनि हाम्रो अनि अफगानिस्तान पनि छ है।
के छैन, बङ्गलादेश त वर्ल्ड कपै खेल्यो होइन। अफगानिस्तान नै छ त्यही, अफगानिस्तान र अब बङ्गलादेश अनि नेपाल मध्ये एउटा हो है। अब बङ्गलादेश र अफगानिस्तानलाई कसरी रुल आउट गर्ने? दुइटालाई एकैचोटि हटाउन पाए।
ओके, होइन, फेरि नेपालले पनि जिते छैन नि त नभन्नु मिल्दैन। अफगानिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल। मैले नेपाल अब भनेपछि दुईवटा टिमलाई हटाउन सक्यो भने मेरो क्वेसन बच्छ कि। एकैचोटि दुईवटा होइन भने फेरि वेस्ट हुन्छ नि त, फेरि अफगानिस्तान बङ्गलादेश भनेर सोध्नु पऱ्यो नि त।
नेपालै हो भनेर सोधे भइहाल्यो नि त्यसो भए त।
मैले चाहिँ दुईवटा टिम एकैचोटि हटाउनु खोजिरहेको, क्वेसन वेस्ट भयो कि धेरै। भनेपछि अब मैले अफगानिस्तान र नेपाललाई भनेपछि नेपालले वर्ल्ड कप पनि जितेको छैन, बङ्गलादेशले पनि जितेको छैन, अफगानिस्तान सोध्नै मिलेन। ओके, टेस्ट खेल्छ यो टिम भन्यो भने, टेस्ट खेल्दैन भने खेल्छ खेल्छ भन्यो भने चाहिँ दुईजना बङ्गलादेश र ओके, यो जुन यो प्लेयर हो, यो प्लेयरको टिमले टेस्ट खेल्छ खेल्दैन?
अँ, खेल्दैन।
खेल्दैन हो। भनेपछि नेपाली हुनसक्छ। अब अरू अरू कन्ट्रीको त के सोध्ला त नि यसले, एसियाको त यसो टिमको त युएईहरू। ओके, नेपाल हो।
अँ, नेपाल, यस।
यहाँ ब्याटर?
ब्याट्सम्यान पनि हो।
Allrounder?
Allrounder, yes.
Allrounder, okay. Retired?
खेलिरहेछ।
Retire होइन, खेलिरहेछ भनेपछि फास्ट बलर अलराउन्डर कि हाम्रो स्पिनर भनौँ न, फास्ट बलर अलराउन्डर हो?
I think spin.
Spin allrounder, ओहो, स्पिन अलराउन्डर फेरि त भयो भरको छ नि त फेरि। रोहित पौडेल पनि अलराउन्डरै हो, हाम्रो भुर्तेल पनि अलराउन्डरै हो, अनि हाम्रो कुशल मल्ल नि अलराउन्डरै हो। ओके, राइटी भन्यो भने को को फेरि अब यो वर्ल्ड कप खेलेको थियो होला नि अभियसली, भनेपछि करेन्ट भनेपछि त यार। उम्, कसरी खेल्नु त? कुशल भुर्तेल, रोहित पौडेल, रोहित पौडेललाई कसरी हटाउनु? दिपेन्द्र सिंह ऐरी पनि छ होइन? टप अर्डर ब्याटर हो?
होइन।
होइन भनेपछि भुर्तेल पनि होइन।
अब नेपालको त सबै अलराउन्डर छ कि।
त्यही भने रोहित पौडेल पनि होइन भनेपछि, होइन भनेपछि मिडल अर्डर कि lower middle order?
Middle order, yes.
Middle अर्डरको भनेपछि मिडल अर्डरमा खेल्ने एउटा दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, अनि स्पिनर को को छ यार? अब एनपिएलले स्योर खेलेको थियो होला। अब एनपिएल कुन टिमबाट खेलेको थियो भने त कसरी दिपेन्द्र सिंह ऐरी खेलेको सुदूरपश्चिम, कुशल मल्ल खेलेको चितवन, यसरी त हुँदैन। Right righty?
Yeah, right handed bat.
Okay, righty भनेपछि कुशल मल्ल होइन, राइटी भनेपछि हाम्रो कि दिपेन्द्र सिंह ऐरी। ल, त्यो टाइगर भनेर चिनिन्छ के प्लेयरलाई?
No.
त्यसो भए सिधा दिपेन्द्र सिंह ऐरी होइन।
You ask too many question.
एउटा स्पिनर थियो कि जो तल आएर हान्थ्यो कि उसले यार, हानेको त्यसलाई सुरु गेमहरू खेलाएको थिएन, अनि पछि लास्टतिर खेलाउँदा त्यसले राम्रो ब्याटिङ गरेको थियो कि ताबडतोड गरे जस्तो लाग्थ्यो। ओके, यो वाइल्ड क्वेसन है। काठमाडौँबाट खेलेको थियो, काठमाडौँ गोर्खासबाट?
Yes, I think you got it.
Right.
तर नाम सम्झिनु पऱ्यो है, त्यो योबाट खेलेको थियो अनुहार।
त त नाम अब यहाँ नाम मैले छैन, म त मैले प्लेयर मैले झलक आइरह है दिमागमा, अनि नाम आइरह होइन कि।
अब अँ, त्यो नाम भन्नु पऱ्यो।
मैले त्यसले फिफ्टी कति हानेको नि याद छ कि कोसँग हानेको थियो हान्न चाहिँ होइन, त्यसले फिफ्टीसँग पावरफुल ताबडतोड हिटिङ गरेको थियो कि।
I think I think you got it. I think you got it.
त रोकी रोकी म भन्छु नि, रोकी नाम सोध्छु के हो कि रोकी म सोध्छु कि मलाई आउँछ कि नाम, किनकि म मनमा आइसक्यो कि नाम, मुखमा मात्र न हो। ओके। ओके ओके।
नाम पास कि पास हो।
रोकिनु, क्वेसन छ नि त अझै युज गर्छु नि, क्वेसन गर्छु नि। ओके, तल आएर हानेको थियो कि काठमाडौँ गोर्खाजमा फिफ्टी कति हानेको थियो मैले याद आएन। ओके ओके, याद आयो।
ल एउटा ल एउटा।
के अरे ल है, भीम सार्की हो कि होइन? भीम सार्की फेरि ब्याटर मात्र जस्तो लाग्थ्यो भीम सार्की। ल म नाम लिइदिएँ त्यसमा भीम शाह जस्तो कन्फ्युज भएँ, ल, भीम सार्की हो।
यस।
ओए, बलर पनि हो है, मैले चाहिँ अलिक कन्फ्युज भयो कि बलिङ गर्थ्यो कि गर्थेन, किनकि तल आएर ब्याटिङ त गरेको मलाई याद छ।
तर यो चाहिँ कस्तो लुकेको प्लेयर के हुन्छ नि त, वर्ल्ड कप नै नखेलेको भए चाहिँ हाम्रो दिमागबाट हटिसकेको थियो कि यो।
अँ त्यही त। अनि अँ के त्यही त गोर्खा।
अनि त्यही भएर मैले यही सोधेको कि।
गोर्खासबाट नि यसले गोर्खासले नि खेलाएको थिएन कि सुरुको गेमहरू, कति गेमहरू खेलाएको थिएन।
अँ।
पछि तल आएर हानेको थियो कि मलाई याद छ। Amazing future of Nepal cricket.
या, मैले चाहिँ हिन्ट के दिन थालेँ त, अमेजिङ फिल्डर हुन्छ नि, अमेजिङ फिल्डर भनेर चाहिँ ए, भन्न थालेको थिएँ।
होइन। फिल्डिङ चाहिँ राम्रो गर्छ, सही हो। के हो, अमेजिङ प्लेयर कस्तो लाग्छ तँलाई भीम सार्की?
मलाई चाहिँ अमेजिङ नै मनपर्छ। अस्तिको हाम्रो जय ट्रफीमा पनि उसले सेन्चुरी हाने हो, होइन?
राम राम्रो गेम।
अनि मैले चाहिँ के अरे वर्ल्ड कपमा पनि खेलेको थिएन त्यो प्लेयर चाहिँ अहिलेको सिनारीमा चाहिँ सिनमा चाहिँ आएको छैन, पक्कै पनि यो दिमागमा छैन होला ला भनेर त्यो सोचेको। यहाँ काठमाडौँ गोर्खास भनेपछि त पत्ता लगाइहाल्यो नि त्यो।
त्यहीमा ठ्याक्क अनि त्यसको दिमागमा आयो कि त्यसले हानेको याद आयो, तर त्यसले बलिङ गर्थ्यो कि गर्छ कि गर्दैन अलिक कन्फ्युज भएको कि।
उम्।
अमेजिङ प्लेयर तल आएर हाम्रो नेपालको लागि अब हुन्छ नि, अब गुलसन झाहरू यो के भन्छ बसिर अहमद अनि हाम्रो अरूहरूले केही गर्न सकेन भने उसलाई चान्स दिँदा हुन्छ तल आएर एकचोटि भीम सार्कीलाई होइन तल।
या, He is amazing player के। अनि ऊ चाहिँ के अरे, he is also known as Nepali Jonty Rhodes, होइन?
जोन्टी रोड्स फिल्डिङ नि राम्रो गर्छु, दिपेन्द्र सिंह एरी यिनीहरू फिल्डिङ राम्रो गर्छन् कि।
उसको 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 फिल्डिङले गरेर ओ My God, म त उसको फिल्डिङको त एकदमै फ्यान छु। अनि बलिङ त उसको त्यस्तो अमेजिङ गर्दैन, होइन, तर अँ,
त्यो पार्ट टाइम कहिले काहीँ त्यो नेपाली प्लेयरहरू सबैले अब बलिङ त घुमाइहाल्छन् कि अलिकति भयो भने स्पिन त।
अँ, अलिअलि। तर ऊ चाहिँ प्रपर ब्याट्सम्यान नै हो, होइन? उसलाई चाहिँ नेपालले चाहिँ उसलाई चाहिँ एज अ ब्याट्सम्यान नै इस्टाब्लिस गर्यो भने चाहिँ as a batsman नै उसले कन्ट्रिब्युट गरेर चाहिँ नेपाललाई जिताउन सक्छ जस्तो लाग्छ मलाई।
अब तल आएर राम्रो हिटिङ गर्छ भने चाहिँ होइन, हाम्रो ओडिआईमा नि युज गर्न मिल्यो भने फोर फाइभ फाइभ सिक्समा होइन, सिक्समा टक्क राम्रो पार्टनरसिप गरेर तल आएर हिट गर्न सक्यो भने त राम्रो एउटा फिनिसरै अथवा होइन के त अब ओपनरमै चान्स दियो भने राम्रो गर्न पनि सक्दैन ओपनिङमै।
अँ।
के भयो भने युटिलाइज गर्ने त हो पावर प्ले।
त्यही त नि, के अरे हिस्टोरिकल्ली हेर्दाखेरि चाहिँ जुन प्लेयरहरू चाहिँ यो हाम्रो भीम जस्तो प्लेयर छ नि, उसलाई चाहिँ के अरे सिक्समा खेलाएर, ट्रेभिस हेडको जस्तो ठाउँमा खेलाएर, होइन?
अँ, ट्रु।
अनि उसलाई चाहिँ के अरे ओपनरमा चाहिँ ट्रायल गराउन नि मिल्यो नि।
सक्यो, अँ त्यही हो।
जस्तो हाम्रो रोहित शर्मा पनि पहिला, रोहित शर्मा पनि त पहिला फाइभ सिक्समा थियो, होइन?
त्यही लेट्स मिडल मिडल अर्डरमा खेल्थ्यौँ पहिला स्टार्टिङमा 2007 2009 यिनीहरूमा।
अँ, सुरुमा।
पछि धोनीले 2013मा ओपनिङ गराएर अनि त्यहाँदेखि।
अँ।
Thank you guys, thank you guys, keep supporting us. हामी यसरी नै राउन्ड वान राउन्ड टू गरेर हामीले गेस्ट प्लेयर लिएर आइरहेको हुन्छौँ। आज पनि सपोर्ट गर्नुभयो, thank you. हजुरले पनि कमेन्ट गर्नु, हजुरहरूले के कस्तो गेस गर्नुभयो कि भएन, मिलाउनु भयो कि भएन होइन। Keep supporting us guys. अब चाहिँ हामी चाँडै नै आइपिएल भर्जनवाला गेस the players लिएर आउँछौँ। हामीलाई चाहिँ फलो गर्नु होला, बेल आइकन नोटिफिकेसनको घन्टी दबाउनु होला। अनि keep subscribing Yeti the Night Watchman YouTube channel, TikTok channel, जताततै हाम्रो भिडियोहरू फैलाइदिनु, फेसबुक इन्स्टामा होइन जताततै फैलाइदिनु। Keep supporting us guys, see you next. Thank you for watching Yeti the Night Watchman.
ल, thank you so much guys, thank you so much much much, okay.